होइन, परमात्मा परमेश्वरलाई नचिन्दा शैतानिक आत्माले मलाई जो प्यारालाइसिसको बिमार बनाएको थियो र आज यस सत्यको सुसमाचार सुनाउनु हुने मेरो
संघीय सांसद लेखनाथ दाहालज्यू, घ्याङ्ले गाउँपालिका।
यो त्यति बेला परमात्मा परमेश्वरको पनि नाम नजानेर मैले सुशीला म्याडम हजुरलाई परमेश्वरको नाम लेखिदिनुहोस्, येशू मसीहको नाम लेखिदिनुहोस्, होइन, त्यस्तो बेला थियो। आज हरेक कुना काप्चामा आज परमेश्वरको महिमा गर्न पाएका छौँ। यस स्थानमा आएर, होइन, यो ठाउँमा आउँछु भन्ने पनि कल्पना पनि थियो। प्रमुख उपप्रमुखमा पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब मलाई सुसमाचार सुनाउनु भयो सर हजुरले, त्यति बेला म बिस्तारामै लडिराखेको थिएँ, होइन, दुष्ट शैतानले लडाइराखेको थियो। आजभन्दा 13 वर्ष पहिला जो मलाई भाइ बोल्ने योग्यको मेरो प्यारो सन्तान हो भन्नुभएको छ, होइन, हाम्रो ईश्वरले भन्नुभएको छ। कुनै मनुष्यले हामीलाई माया गरेर यो ठाउँमा बोलाउनु भएन, हाम्रो परमात्मा परमेश्वरले बोलाउनु भयो र उहाँले माया गराउनु भयो र आज यस गवाही भन्ने योग्यको पनि बनाउनु भयो। त्यहाँभन्दा पहिला म कति उपचार गर्न हिँडेँ, कति पैसा खर्च गरेँ, मेरो सर हजुरले बोक्दै हिँड्दै बोक्दै हिँड्दै गर्नुभयो। उहाँले मलाई सुसमाचार सुनाउनु भयो, तर मैले अर्कै धर्म होला यो भन्ने सोचेँ। त्यति बेला म गइनँ, होइन। उहाँले मलाई चङ्गाउँदा पनि आजभोलि उहाँ प्रकाश सरले के त फुक्ने काम गर्नु हुँदो रहेछ भनेर मैले भने। आत्मा परमेश्वरले स्वयं उहाँको आत्मा भएर ईश्वर त्यो ठाउँमा पुगेर मलाई चङ्गाइदिनु भयो। तर मैले ईश्वरलाई बुझिनँ। जब बुझिनँ, जहाँ तहीँ भ्याएँ, जहाँ तहीँ भ्याएँ, लास्टमा मेरो सर हजुरले अब म तँलाई कहीँ लिएर हिँड्न सक्दिनँ, सधैँभरि बोक्दै हिँड्दै बोक्दै हिँड्दा अब म थाकेँ, अब म मेरो सुर गर्छु। जब
हजुरलाई पनि सर्टकटमा आफ्नो गवाही प्रस्तुत गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र यस पछाडि बिरौटा शाखा उपशाखा प्रमुख आदरणीय मनसुबा गुरुङ म्याम हजुरलाई तयारी रहेर बसिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हेलो, हेलो। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी सम्पूर्ण परमात्मा परमेश्वर
धन्यवाद मसीह येशूको नाउँमा।
हेलो। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकचोटि जगतलाई बनाउनेवाला पिता परमेश्वरलाई सबैले आफ्नो शिरभन्दा माथि हात लगेर परमेश्वरलाई धन्यवादको ताली बजाउनुहोला। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल। सबैजना रमाउनुहोला, नाच्नुहोला ठाउँ ठाउँबाट। कोही नाचेको पनि अघि देखिएन अघिको भजनमा, अहिलेको भजनमा एकदम नाचेर उत्साहित हुनुहोला। पिता परमेश्वरलाई धन्यवाद।
हामी आयौँ यो बजी तिम्रो शरणमा, तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन आयौँ। हामी आयौँ यो बजी तिम्रो शरणमा, तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन, जीवनलाई लिन आयौँ।
ल है, नाच्नु है, नाच्नु दिन आजै हो।
कस्तो जीवन पाएका थियौँ पहिले, पापी जीवन नर्कमा जाने थियो। कस्तो जीवन पाएका थियौँ पहिले, पापी जीवन नर्कमा जाने थियो। येशूमा छ अनन्त जीवन हाम्रो।
ताली पुगेन हजुर, यो ताली फेरि पितालाई हो। सबैजना नाच्नुहोला। हजुर, सम्पूर्णपट्टि म सुसम्मान, उच्च सम्मान भन्न चाहन्छु। पिता परमेश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भजनमा सम्पूर्णमा एकदम उत्साहित भएर परम पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।